दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्धक रवि लामिछाने सहित 42 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताले जम्मा गरेको रकम अपचलन गरेको अभियोगमा पूर्व गृहमन्त्री समेत रहनुभएका लामिछाने सहित 42 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालतमा मुद्दा दर्ता गराएको हो। जिल्ला सरकारी वकिल कार्यालयले मुद्दासँग सम्बन्धित एक ट्रक मुद्दामा लाग्ने प्रमाण र मिसिल अदालत पठाएपछि त्यसलाई रुजु गरेर जिल्ला अदालत रूपन्देहीले आइतबार साँझ मुद्दा दर्ता गरेको हो। सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा लामिछाने, छविलाल जोशी, जीबी राई सहित पूरक अभियोगका 14 र सुरु मुद्दाका 28 सहित 42 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको हो। सहकारी संस्थाको रकम ठगी मुद्दामा थप अभियोग र पूरक अभियोगबाट 42 जना विरुद्ध आज रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिनुभएको छ।
सुप्रिम बचत तथा सहकारी संस्था लिमिटेड बुटोलका बचतकर्ताहरूको ठगी भएको सम्बन्धमा सुरुमा जारला बेजीराज नेपाल समेतको जारीले वादी नेपाल सरकार प्रतिवादी गितेन्द्र बाबु राई जीबी राई समेत भएको 28 जना उप यस कार्यालयबाट मिति 81/1/3 गते अभियोग पत्र दायर भएको थियो। उक्त अभियोग पत्र दायर हुँदा 86,18,23,754 रुपियाँ बिगो दाबी रहेको थियो। त्यसै गरी नारायण बहादुर पारी समेतको जारीले वादी नेपाल सरकार प्रतिवादी जितेन्द्र बाबु राई त्यही जीबी राई समेतका प्रतिवादी उप 27 जना प्रतिवादी उप हामीले 81/10/6मा हामीले अभियोग सङ्गठित रूपमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अर्को अभियोग पत्र पेश गऱ्यौँ। उक्त अभियोग पत्र थप अभियोग पत्र रहेको छ। त्यो अभियोग पत्रको दाबी बिगो दाबी 2,07,94,540 भइरहेको छ भने अहिले पछि फेरि त्यो नारायण बहादुर जारीले वादी नेपाल सरकार प्रतिवादी जितेन्द्र बाबु राई समेत प्रतिवादीहरू 8 जना पुराना प्रतिवादी र नयाँ प्रस्तुत मुद्दामा कायम भएका छविलाल जोशी, रवि लामिछाने समेत जम्मा 22 जना प्रतिवादी उप आज हामीले बिगोहरू 55,59,83,841 रुपियाँ बिगो कायम गरेर रूपन्देही जिल्लामा अभियोग पत्र दायर भएको अवस्था छ।
मूल अभियोग पत्रमा 28 जनाबाट 86,18,23,754 दावी गरिएको थियो। त्यसमध्येका सङ्गठित अपराध कसुरमा गितेन्द्र बाबु राई सहित 17 जनाबाट 2,07,94,540 रुपियाँ माग दावी गरिएको छ। रवि, छवि र लक्ष्मी सहित 14 जना नयाँ र बाँकी 8 जना नयाँ, 14 र 8 जना पुराना गरी 22 जनाबाट 55,59,83,841 रुपियाँ माग दावी गरिएको छ। गोर्खा मिडियामा आबद्ध रवि, छवि, जीवी र लक्ष्मी प्रसाद पौडेलको हकमा 10,79,36,000 रुपियाँ बिगो दावी गरिएको छ। सरकारी वकिलको कार्यालयले सुप्रिम सहकारीका सञ्चालक रहेका दिनेश रोकालाई मात्र सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लगाएको छ। जिल्ला सरकारी वकिल कार्यालयले थप कसुर र बिगो सहितको 17 जना विरुद्धको मुद्दा बिहिबार नै अदालतमा लगेको थियो। रवि लामिछाने सहितको पूरक अभियोजन आइतबार मात्र अदालत पठाइएको थियो। रूपन्देही अदालतमा यसअघि 28 जना विरुद्ध मुद्दा दर्ता भएकोमा जीबी राई लगायतका 17 जना विरुद्ध बिगो बढाइएको हो। यसअघि नै प्रतिवादी बनाइएका जीबी राई, ओमप्रकाश गुरुङ, सागर केसी र दिनेश रोका सहित 17 प्रतिवादीहरू विरुद्ध सङ्गठित अपराधमा पनि अभियोग लगाइएको छ। उनीहरू विरुद्ध 2 करोड 7 लाख रुपियाँ बिगो थप भएको जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिनुभएको छ।
थप अभियोग पत्रमा 17 जना उप सम्पत्ति शुद्धि, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएको छ। तीमध्ये एकजना दिनेश रोकाको हकमा सम्पत्ति शुद्धिकरण, अन्य प्रतिवादीहरूको हकमा चाहिँ अहिले हाललाई सम्पत्ति शुद्धिकरण मुद्दा छैन। यो पूर्वको अभियोगमा थप अभियोग यो चाहिँ सरी थप अभियोगमा अब पूर्व अभियोगको हेर्दाखेरिमा नयाँ प्रतिवादी 14 जना र पुराना प्रतिवादी जुन चाहिँ मूल अभियोग थप अभियोगमा चाहिँ प्रतिवादी कायम भइसकेका 8 जना प्रतिवादीहरूसहित जम्मा चाहिँ 22 जनाको उप आज रूपन्देही जिल्लामा मुद्दा पेश भएको छ। अब फरार रहेका प्रतिवादी हकमा हामीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 57 बमोजिम चाहिँ पक्राउ पुर्जी जारी गर्ने माग गरेका छौँ। थुनामा रहेका प्रतिवादीको हकमा त्यहाँबाट झिकाएर बयान गर्न चाहिँ पाऊँ भनेर माग गरेका छौँ। त्यो कार्यविधि अपनाएर अदालतले प्रतिवादीलाई झिकाएर बयान गराएर त्यसपछि थुन्सेको कारबाही अगाडि बढाएर मुद्दा अगाडि बढाउँछ।